ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 5 भयो, लास्ट क्वेसन यो डिप्रिसिएसन च्याप्टरको। यसमा चाहिँ के भनेको छ भने price of a share of financial company, हेर्दा एउटा फाइनेन्सियल कम्पनीको सेयर चाहिँ 2 वर्ष continuously for 2 years by 10% ल होइन, हरेक वर्ष चाहिँ 10%ले घट्यो अरे 2 वर्षसम्म। अनि त्यसपछि चाहिँ त्यो के अरे त्यो टोटल सेयरहरू चाहिँ उनीहरूले बेचिदिए अरे यतिमा होइन। अनि भनेपछि अब करेन्ट सेयर चाहिँ यति छ होइन, उसले यतिमा बेच्या हो। अब 2 वर्ष अगाडि चाहिँ कति छ हामीलाई थाहा छैन, तर हामीलाई चाहिँ के थाहा छ भने हरेक वर्ष 10%ले घट्छ भनेर थाहा छ है त। अब यतिले चाहिँ हामीले चाहिँ 2 वर्ष अगाडि चाहिँ हाम्रो कति सेयर थियो यो कम्पनीको देखाउन पाइयो नि त, त्यो निकाल्न पाइयो। अनि त्यसपछि चाहिँ हामीलाई के सोधेको छ भने एकदम स्टेप बाई स्टेप गरौँ है त, योभन्दा अगाडिको चाहिँ हाम्रो अगाडिकै क्वेसनहरू जस्तै भयो सिम्पल। तर यसपछि चाहिँ के भनेको छ भने then how many shares of Rs $100 A 100 rupees were sold है त। भनेपछि वेयर सोल्ड भनेपछि त्यो 2 वर्ष अगाडि चाहिँ अब एउटा सेयरको भ्याल्यु चाहिँ 100 हुन्थ्यो अरे, अब कतिवटा सेयरहरू चाहिँ बेच्या रहेछन् कि त्यो कम्पनीहरूले, अनि यति रुपियाँ भएर रहेछ है त। म एकचोटि यहाँ फेरि बुझाउँछु। अब एउटा हाम्रो फाइनेन्सियल कम्पनी छ होइन, अनि उसको चाहिँ अब टोटल सेयरको प्राइस चाहिँ हाम्रो आरएस एक्स छ अरे होइन। अनि त्यसपछि 2 वर्षमा चाहिँ हरेक वर्ष 10%ले गरेर होइन, पर्सेन्ट एनुअल्ली हरेक वर्ष चाहिँ 10%ले गरेर चाहिँ यसको भ्याल्यु चाहिँ घट्या छ अरे कि। अब त्यो भ्याल्यु घटेर चाहिँ अनि त्यो कम्पनीले चाहिँ टोटल सेयरहरू बेचिदियो अरे, आरएस यति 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 वर्थ सेयर चाहिँ त्यो कम्पनीले बेचिदियो अरे होइन। अब सुरुमा चाहिँ उसँग चाहिँ यति रुपियाँको सेयर थियो टोटल सेयर, 2 वर्षमा हरेक वर्ष 10%ले घटेर चाहिँ उसले चाहिँ अनि यति यति सेयरहरू चाहिँ बेचिदियो अरे कि। अब यसमा चाहिँ कति नम्बर अफ सेयर छन् तर प्राइस चाहिँ यति हो कि। अब यसमा पनि कति नम्बर्स अफ सेयरहरू छन् तर टोटल प्राइस चाहिँ यति भयो कि त्यो सेयरहरूको। अनि त्यसपछि चाहिँ हामीलाई के भनेको छ भने चाहिँ how many shares of Rs 100 were sold. अब त्यो भनेको चाहिँ के हो भने वेयर सोल्ड भनेपछि हामी यहीँ आउनु पऱ्यो है त, यो कन्डिसनमा आउनु पऱ्यो। अब यहाँ चाहिँ एउटा सेयरको चाहिँ हाम्रो चाहिँ 100 रुपियाँ रहेछ अरे कि। अब भनेपछि यहाँ टोटल कति छ त, कति रुपियाँ छ, त्यो कति रुपियाँलाई चाहिँ हामीले डिभाइड बाई 100 गरिदियौँ भने त कतिवटा सेयर चाहिँ सुरुमा यो कम्पनीसँग रहेछ भनेर पत्ता लगाउन सकियो नि त। अनि त्यही सोधेको छ how many shares of यो कम्पनीसँग पहिला थियो जुन चाहिँ यसले बेच्यो भनेर जुन त्यो हामीले सोध्या हो। अब त्यो चाहिँ हामीले निकालौँ है त। ल अब यता चाहिँ मैले चाहिँ यहाँ लेख्छु हियर, अब भनेपछि इनिसियल प्राइस अफ सेयर भनेर लेख्छु है त। अनि पी भनेर लेखेँ मैले, त्यो चाहिँ हामीलाई थाहा छैन होइन। अनि त्यसपछि टाइम लेखौँ, अनि टाइम चाहिँ हाम्रो 2 इयर्स, अनि त्यसपछि हाम्रो रेट चाहिँ 10% छ होइन। अनि सोल्ड फर यो भयो। अब भनेपछि करेन्ट प्राइस अफ सेयर गरौँ है त, पिटी गरौँ। पिटी चाहिँ हाम्रो आरएस 25,920 छ है त, 25,920 भयो। अनि त्यसपछि how many shares of Rs 100 were sold. अब त्यसपछि नाउ अब हाम्रो पिटी इक्वल्स टु जुन पहिलाको प्राइस थियो अनि त्यो minus R divide by 100 अनि टी भयो त। अब पहिलाको प्राइस त हामीलाई थाहा छैन तर अहिलेको चाहिँ थाहा छ 25,920, यहाँ पी नै लेखौँ, 1 माइनस 10% डिभाइड बाई 100, अनि यो चाहिँ 2 वर्षकोमा है त। अर अब पी भनेको चाहिँ हाम्रो there four नै गरिदिउँ, न त सो गर्दै नै हुन्छ, जे लेखे नै हुन्न, तर लास्टकोलाई चाहिँ there four लेख्छन् नि त, त्यो भएर सो लेखिदिउँ यसलाई चाहिँ। अब 1 माइनस 10 डिभाइड बाई 100 भयो त। अब यसको स्क्वायर गरिदिउँ, यसको स्क्वायर गर्दाखेरि 0.81 आउँदो रहेछ। अब हामीले 25,920लाई चाहिँ 0.81ले डिभाइड गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ आरएस 32,000 आयो त। ल भनेपछि सुरुमा चाहिँ यो कम्पनीसँग चाहिँ 32,000 रुपियाँको चाहिँ सेयरहरू रहेछ होइन। अनि एउटा सेयरलाई चाहिँ 100 पर्दो रहेछ, भनेपछि कतिवटा सेयर रहेछ नि त यो कम्पनीसँग भनेर पत्ता लगाउनु पर्यो। अनि त्यतिवटा सेयर चाहिँ यिनीहरूले अहिले आएर बेच्या हुन् नि त। अनि अब यहाँ चाहिँ के गरौँ भने now one share equals to Rs यो भएन। अनि सो नम्बर अफ सेयर्स अनि that were sold equals to 32,000 divide by 100 गरिदिने हो नि त। एउटा सेयरलाई $100 ए 100 रुपियाँ भनेपछि त 32,000 रुपियाँको त कतिवटा सेयर हुन्छ भने चाहिँ यो चाहिँ यस्तो यस्तो डिभाइड गरेपछि चाहिँ 320वटा सेयर रहेछ यिनीहरूसँग। सुरुमा यिनीहरूसँग 320वटा सेयर रहेछ जुनलाई चाहिँ 32,000 पर्यो। अनि त्यो सेयरलाई चाहिँ उनीहरूले चाहिँ 2 वर्षमा 10%ले घटेको दरले चाहिँ यतिमा बेचिदिए है त। ल अब हाम्रो 320 नम्बर अफ सेयर चाहिँ हाम्रो एन्सर हो है त, 320 नम्बर अफ सेयर।